गहुँ काटेर अरू कुरा गरेर होइन, कुरा काटेर हामी गरिब भएका हौँ, होइन? कुरा काट्न छोडेर कपडा काट्नुहोस् त, कुरा काट्न छोडेर घाँस काट्नुहोस् त, कुरा काट्न छोडेर धान काट्नुहोस् त, कोही गरिब हुन्छ? खालि कुरा काटेर, राजनैतिक दल मान्छे काटेर, घरमा बसेका मान्छे कुरा काटेर, अनि देश गरिब भयो भने छ, बसेको छ, केही गरेको छैन। त्यसैले मेरो विनम्र अनुरोध छ, पैसा हुने अल्छेले उद्योग खोल्नुहोस्, पैसा नभएका जाँगरीका युवाहरूले व्यापार गर्नुहोस्। यति गर्यो भने हामी गरिब हुँदैनौँ। यसका लागि यो डाइरेक्ट सेलिङ मलाई मन परेको कुरा चाहिँ भन्छु है, मलाई पनि मन परेको चाहिँ यो त अमेरिकामा 1940 भनेको आजभन्दा 72 वर्ष अगाडि होइन, 72 होइन 82 वर्ष, आजभन्दा 82 वर्ष अगाडि खुलेको रहेछ नि त। अनि त्यो देश गरिब भएछ कि धनी भएछ त? सबभन्दा पहिले कहाँ खुल्या रहेछ? अमेरिकामा। अमेरिका त टाठै पल्टिनु पर्ने हो नि त, सिद्धिनु पर्ने हो नि त, यस्तो बदमासी काम गरे बापत। तर त्यो देश त धनी र संसारको पावरफुल भएछ। हाम्रो देशमा यस्तो काम किन गरिँदैन भने मैले अघि पनि भने, जागिर खाने, भाडा खाने र ब्याज खानेले यो कामलाई निरुत्साहित गर्छन्, प्रोत्साहित गर्दैन। त्यसो भएको हुनाले अब हामी सक्नेले उद्योग धन्दामा लगानी गरौँ, नसक्नेले, पैसा नहुनेले व्यापार व्यवसाय गरौँ। र यसलाई वैधानिकीकरण गर्नका लागि मात्रै मैले भूमिका गरे हो, मैले व्यापार गरे नि होइन, उद्योग खोले नि होइन। र यो क्षेत्रमा लाग्ने साथीहरू सुन्नु भएको छ, म 2074 सालका असोज 21-22 गते जस्तो लाग्छ है मलाई यो पास भएको, पास गऱ्यौँ, 24 गते पास गऱ्यौँ। र नेपालको इतिहासमा, संसदीय इतिहासमा एउटा मात्रै यस्तो विधेयक हो जसलाई संसदले सर्वसम्मत पारित गरेको छ, एउटा मात्रै विधेयक। तर त्यो यो डाइरेक्ट सेलिङको विधेयकमा चाहिँ मैले के बुझेँ भने यो नेपालका लागि एक कोसे ढुङ्गा साबित हुन्छ। किन दलगत विभाजन गर्नु, संशोधन प्रस्ताव राख्ने साथीहरूलाई पनि म सहमतिमा गराउँछु भनेर अलिक मेहनत गरेको, उहाँहरूले कन्भिन्स हुनुभयो। कुरा बुझाउँदा मान्छेले बुझ्दो रहेछ। बडे बडे नेताहरूले संशोधन हाल्नु भएको थियो, पूर्व सचिवले समेत पनि संशोधन हाल्नु भएको थियो। उहाँहरूले शुद्ध त्यहाँ संसदमा तपाईँले रेकर्ड हेर्नुभयो भने माननीय मन्त्रीले संशोधन प्रस्ताव सम्बन्धमा दिएको जवाफले चित्त बुझेकोले मैले मेरो संशोधन प्रस्ताव फिर्ता लिएँ भन्नुभएको छ। त्यस पछाडि यो सर्वसम्मतिले पारित भएको छ। यसलाई हामीले जुन दिनदेखि यो ऐन पारित भयो त्यस दिनदेखि आज तपाईँले काहीँ सुन्नु भएको छ डाइरेक्ट सेलिङमा मान्छे ठगिएर पक्राउ परेको? मैले चाहिँ सुनेको छैन है। अनि यो व्यवसायमा सामान खराब भएर ठगिएको कोही उपभोक्ता ठगिएको छ? छैन। किन छैन भने यसमा व्यवसाय खोल्दै धरौटी राख्नुपर्छ, यसको 3-3 महिनामा अनुगमन गर्नुपर्छ, गुणस्तर मन परेन भने महिना दिनमा फिर्ता गर्न पाइन्छ। तपाईले घर छेउको किराना पसलमा किनेको हर्लिक्सको बट्टा घरमा लगेर खोलेपछि नक्कली रहेछ भने फिर्ता हुन्छ? फिर्ता हुँदैन। तर यो सामान त 30 दिनभित्र फिर्ता ल्याउनु भने फिर्ता हुन्छ। यो सामान तपाईको घरको नजिकैको किराना पसलमा 3-3 महिनामा कोही अनुगमन गर्छ? कोही गर्दैन। त्यसले धरौटी राख्नुपर्छ? पर्दैन। तर यसले चाहिँ यो सबै रीतकर्म पूरा गरेको हुनाले तपाई हाम्रो नजिकैको मार्टभन्दा, तपाई हामी नजिकैको ग्रोसरी स्टोरभन्दा, तपाई हामी नजिकैको किराना पसलभन्दा यो 10 गुणा ग्यारेन्टीवाला व्यवसाय हो। म तपाईहरूलाई त्यसो भन्दैछु, 10 गुणा, 1 गुणा 2 गुणा मात्रै होइन। यसलाई हरेक पल सरकारले सिधै हेरिराखेको हुन्छ। यो व्यवसायको चाहिँ प्रत्येक पल पल अनुगमन हुने भएको हुनाले यो व्यवसाय राम्रो छ। म सम्पूर्ण सहभागी साथीहरूसित अनुरोध गर्छु कि यो व्यवसायमा विदेशी सामान पनि केही नबेची त हुँदै हुँदैन, किनभने उपभोक्ताको रहर, उपभोक्ताको आकांक्षा, तिर्सना स्वदेशीले नै मेट्न कोसिस गरौँ, सकभर स्वदेशी उत्पादन गरौँ, व्यापार घाटा कम गरौँ र थोरै मात्रा मात्रै विदेशी सामानहरू ल्याएर बेच्ने गर्यौँ भने राम्रो हुन्छ। र आज मलाई लाग्छ।